नमस्ते नमस्ते दर्शकवृन्द, आज हाम्रो शान्ति म्याडम अनि पेमा सरको विशेष गरी रिटायर भएको कारणले गर्दाखेरि हामी यहाँहरूलाई राङ्केसी परिवारले बिदाई कार्यक्रम आयोजना गरेका छौँ र हामी यहाँहरूलाई विशेष गरी यस भिडियो मार्फत आजको सम्पूर्ण कार्यक्रम देखाउन गएका छौँ। आशा छ तपाईँहरूले हेरेर इन्जोय गर्नुहुनेछ अनि उहाँहरूलाई तपाईँहरूले रिटायरमेन्ट लाइफको तपाईँले शुभकामना पनि व्यक्त गर्नुहुनेछ भनिकन।
हामी एउटा सानो कार्यक्रम लिएर उपस्थित भएका छौँ। सर्वप्रथम हाम्रो पाठशालाका अति प्रिय प्रधान आचार्य महोदयको अनुमति लिँदै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छौँ। र उहाँहरूलाई एउटा हाम्रो प्यार, प्रेम र सद्भावनाको निम्ति यो सानो एउटा कार्यक्रमको हामीले आयोजना गरेका छौँ र यस कार्यक्रमको सुरुवात गरिदिन हुन हाम्रै पाठशालाका शिक्षक श्री रविलाल राई सरज्यूलाई अघि आएर आफ्नो स्वागत भाषण राखिदिनु हुन अनुरोध गर्दछु।
दुई चार शब्द यहाँ राख्नुपर्ने हुन्छ। र आज यसरी हामीले टिका सरले उद्घोषण गरिसक्नुभयो। आज हामीले हाम्रा अग्रज दुईजना हाम्रा शिक्षक शिक्षिकाहरूलाई यसरी औपचारिक रूपमा बिदा गर्ने यो कार्यक्रममा हामी सहभागी भएका छौँ। आज हामी साक्षी भएका छौँ। आज 19 जनवरी 2021 को यो चिसो चिसो याममा, यो बरपिपलको छहारीमा विगतका दिनहरूलाई पनि सम्झेर हेर्दा कैयौँचोटि हामीले यी बरपिपललाई साक्षी राखेर धेरै साथीहरूलाई यसरी हामीले बिदा गरी पठाएका छौँ। र यो बिछोडको समयमा, यो बिदाको समयमा बोल्न पर्दा शब्दहरूको अनिकाल लाग्छ, कता कता दुःख लाग्छ, भक्कानिएर आउँछ, कता कता भावनात्मक रूपमा हामी सँगै बसेर एउटै प्राङ्गणमा, एउटै संस्थानमा रहेर धेरै समय हामीले व्यतीत गऱ्यौँ र आज यसरी बिदा गर्नु पर्दाखेरि वास्तवमा एक मनले सोच्ने हो भने यो एउटा भावुक क्षण हो र अर्को प्रकारले सोच्ने हो भने हामी केही क्षणमा खुसी पनि हुनुपर्छ कि आज हामीले यसरी उहाँहरूलाई औपचारिक रूपमा बिदा गर्न सामर्थ्य भएका छौँ। मलाई लाग्छ यो समय यति शक्तिशाली, यति बलवान रहेछ। यो समयलाई आजसम्मका कैयौँ कैयौँ वैज्ञानिकहरू, महान महान हस्तीहरूले पनि यो समयलाई रोक्न सकेको रहेनछ। गत वर्षदेखि हामी कोरोनाको महासङ्कटभित्र थियौँ। हामी डरले त्रासित भएर दुम्सी दुलोमा लुके चाहिँ लुकेर बस्यौँ, तर समय निरन्तर अनवरत रूपमा, अविरल रूपमा बगिरहेछ, बहेछ। यो हाम्रो अगाडिका यी पैयुँका बोटहरूले सधैँ झैँ समयमा नै पत्ताहरू झरेछन्, समयमा नै त्यसले फुल दिएछ र हिजो अस्ति हामी फर्केर आउँदा लटरम्म यी नयाँ पालुवाहरू आएछन् र समय यसरी बित्दो रहेछ। कहिलेकाहीँ त यी समयहरू यति निष्ठुर भइदिँदो रहेछ कि यसलाई एकै क्षणको निम्ति, केही समयको निम्ति, निमेषभरको निम्ति मात्र भए पनि यो समयलाई मैले रोक्न सकेँ, म कति आनन्दित हुन्थेँ, कति खुसी हुन्थेँ जस्तो लाग्छ। तर संसारको कुनै पनि यस्तो शक्ति बनिएको छैन जसले यो समयलाई निमेषभरको निम्ति पनि रोक्न सक्छ। त्यही समयले गर्दाखेरि आज हामीले दुईजना शिक्षकहरूको सम्पूर्ण जीवनको त्यो रमाइला क्षणहरू, बल वैंशहरू सम्पूर्ण समर्पण गरेर अनवरत रूपमा जीवनमा शिक्षण पेसामा लागेर अनगिनत नानीहरूलाई शिक्षाको ज्योति दिँदै दिँदै आज यसरी उहाँहरू आधिकारिक रूपमा अवकाश प्राप्त गरिरहनु भएको छ। र यसरी समय आउँछ, बिस्तारै बिस्तारै हामी पनि क्रमबद्ध रूपमा एक एक गर्दै यसरी नै यहाँबाट बिदा हुँदै जान्छौँ। र यो संसारको नियम हो, यो प्रकृतिको नियम हो, यो नैसर्गिक संविधानको धाराहरू हो। र उहाँहरूले पनि जीवनमा बिताएका कैयौँ क्षणहरू, ती बल वयसहरू जो अनवरत रूपमा उहाँले बितेका दिनहरूमा विभिन्न स्कुलहरूमा चार्दै नानीहरूको समीपमा रहेर बिताउनु भयो, ती दिनहरूलाई आज पार गरेर उहाँहरूले आधिकारिक रूपमा अब असक्षम भएछौँ, 58 वर्ष पुग्यौँ, अब हामी सक्षम छैन रहेछौँ, असक्षम रहेछौँ भनेर आधिकारिक रूपमा भन्छन्। तर वास्तवमा त्यसो होइन जस्तो मलाई लाग्छ। र मलाई एउटा खुसी के लाग्छ भने दुईजना शिक्षकहरू यसरी बिदा भएर जानु, जहाँसम्म मलाई जानकारी छ उहाँहरूको स्वास्थ्य एकदमै राम्रो छ, उहाँहरू हृष्टपुष्ट हुनुहुन्छ। हराउँछ, ठुलो क्यान्डल, लामो क्यान्डल, रातो क्यान्डल, सेतो क्यान्डल, कुनै पनि कलरको होस्, त्यसले त आफ्नो अस्तित्व निभाउँछ, अरूलाई प्रकाश दिन्छ। म त त्यसो नबनेर म त त्यो ब्ल्याक स्मिथको मार्तोल भन्छु, गोल्ड स्मिथको मार्तोल भन्छु। सुनौराको त्यो मार्तोल हौँ हामी, जसले कुटेर कुटेर सुनलाई यस्तो रूप दिन्छौँ जो एउटा सुन्दरी नारीको गलामा, शिरमा, हातमा सजाइदिन्छौँ, तर त्यो मार्तोल हमेसा मार्तोलै रहन्छ। यो मार्तोलले बनाएको सुन भनेर कहिले पनि त्यो मार्तोलले टिपेर कानमा झुन्डाएर आजसम्म विश्वमा देखेको छुइनँ मैले। तर त्यो मार्तोलले अन्तिम प्रहरसम्म पनि निरन्तर रूपमा ती गहनाहरू बनाइरहेको हुन्छ, गर्व साथले भन्छ।
सेवामा श्री पेमा ग्याल्पो भोटिया, अप्पर लिङदुम, राङ्का, पूर्व सिक्किम। अभिनन्दन पत्र। महोदय, पिता स्वर्गीय तेन्जिङ ग्याल्पो भोटिया तथा माता स्वर्गीय पेम छोडेन भोटियाको कोखबाट जन्म ग्रहण गर्नुभएका हजुरले अगस्त 1983 सालमा उत्तर सिक्किमको सरकारी उच्चतर माध्यमिक विद्यालयमा शिक्षकको पदमा नियुक्त भएर आफ्नो कार्यनिष्ठा अनि पूर्ण इमान्दारीका साथ जिम्मेवारीलाई निपुणतापूर्वक निर्वाह गर्नुभयो। यहाँको योग्यताले गर्दा 1/4/1991 देखि लाचुङ निम्न माध्यमिक विद्यालयमा यहाँलाई हेडमास्टरको रूपमा पदोन्नति गरियो। 4 वर्षसम्म त्यसै पाठशालामा सेवा पुर्याए पश्चात जुन 1994मा राङ्का उच्चतर माध्यमिक पाठशालामा ग्रेजुएट शिक्षकको रूपमा सरुवा भएर आउनुभयो अनि यसै पाठशालामा 29 फरवरी 2020 को दिन सेवानिवृत्त हुनुभएको छ। एक असल शिक्षक शिक्षिका नै सफलताको पथ हो। त्यही पथको अनुसरण गरी गाउँ, समाज र राष्ट्र विकसित हुँदै जान्छ। तर राष्ट्रको विकास हुनुभन्दा पहिला असल व्यक्तिको विकास हुन जरुरी छ। यसरी असल व्यक्ति र समाजको निर्माणको सिद्धान्त लिएर 37 वर्षको लामो समय विभिन्न विद्यालयहरूमा शिक्षकको ज्योति फिजाउँदै आज सेवानिवृत्त हुनुभएको छ। यहाँ उत्कृष्ट शिक्षक हुनुहुन्छ, जसले विद्यार्थीहरूको जीवनलाई आफ्नो ज्ञानको ज्योतिले उज्यालो पार्नुभयो। विद्यार्थीहरूलाई सुमार्गमा हिँडाउन यहाँले गर्नुभएको सबै प्रयास र कडा परिश्रमहरूलाई साधारण शब्दमा वर्णन गर्न सकिँदैन। यहाँ जस्ता कर्तव्यपरायण लगनशील अध्यापक यस विद्यालयका निम्ति मात्र नभएर विद्यार्थीहरूका निम्ति पनि अहोभाग्य थियो। अब उसो यहाँका अवकाश प्राप्त दिनहरू शान्त आनन्दमय रहोस्। ईश्वरले सदैव सुस्वास्थ्य एवं दीर्घायु जीवन प्रदान गरून् भन्ने कामना गर्दै हजुरको अवकाश प्राप्त जीवन सदैव सुखद, वैभवशाली, आनन्दमय रहोस् भन्नका साथै ईश्वरसँग यहाँ अनि यहाँको परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो अभिनन्दन पत्र ससम्मान प्रदान गर्दछौँ। स्थान सरकारी वरिष्ठ माध्यमिक विद्यालय राङ्का, पूर्व सिक्किम। मिति 19/1/2021। प्राचार्य, सरकारी वरिष्ठ माध्यमिक विद्यालय राङ्का धजे, पूर्व सिक्किम। महोदया, पिता स्वर्गीय सुखबहादुर राई तथा माता स्वर्गीय ज्ञानु राईको कोखबाट जन्म ग्रहण गर्नुभएकी हजुरले नोभेम्बर 1981 सालमा उत्तर सिक्किमको अप्पर जोङ्गु तिङभुङ निम्न माध्यमिक विद्यालयमा प्राइमेरी शिक्षकको पदमा नियुक्त भएर आफ्नो कार्यनिष्ठा इमान्दारिताका साथ राज्य सरकारका विभिन्न पाठशालाहरूमा आफ्नो पूर्ण इमान्दारिताका साथ जिम्मेवारीलाई निपुणतापूर्वक निर्वाह गर्दै 1993 सालमा राङ्का उच्चतर माध्यमिक पाठशालामा सरुवा भएर आउनुभयो अनि यसै पाठशालामा डिसेम्बर 2020 को दिन सेवानिवृत्त हुनुभएको छ। एक असल शिक्षक शिक्षिका नै सफलताको पथ हो। त्यही पथको अनुसरण गरी गाउँ, समाज र राष्ट्र विकसित हुँदै जान्छ। तर राष्ट्रको विकास हुनुभन्दा पहिला असल व्यक्तिको विकास हुन जरुरी छ। यसै असल व्यक्ति र समाजको निर्माणको सिद्धान्त लिएर 39 वर्षको लामो समय विभिन्न विद्यालयहरूमा शिक्षणको ज्योति फिजाउँदै आज सेवानिवृत्त हुनुभएको छ। यहाँ उत्कृष्ट शिक्षिका हुनुहुन्छ, जसले विद्यार्थीहरूको जीवनलाई आफ्नो ज्ञानको ज्योतिले उज्यालो पार्नुभयो। विद्यार्थीहरूलाई सुमार्गमा हिँडाउन यहाँले गर्नुभएको सबै प्रयास र कडा परिश्रमलाई साधारण शब्दमा वर्णन गर्न सकिँदैन।
यहाँ जस्ता कर्तव्यपरायण लगनशील अध्यापक यस विद्यालयका निम्ति मात्र नभएर विद्यार्थीहरूका निम्ति पनि अहोभाग्य थियो। अब उसो यहाँका अवकाश प्राप्त दिनहरू शान्त र आनन्दमय रहोस्। ईश्वरले सदैव सुस्वास्थ्य एवं दीर्घायु प्रदान गरून् भन्ने कामना गर्दै हजुरको अवकाश प्राप्त जीवन सदैव सुखद, वैभवशाली, आनन्दमय रहोस् भन्नका साथै ईश्वरसँग यहाँ अनि यहाँको परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो अभिनन्दन पत्र ससम्मान प्रदान गर्दछौँ। स्थान सरकारी वरिष्ठ माध्यमिक विद्यालय राङ्का, पूर्व सिक्किम। मिति 19/1/2021। प्राचार्य, सरकारी वरिष्ठ माध्यमिक विद्यालय राङ्का, धजी, पूर्व सिक्किम।
पेमा सरज्यू एवं शान्ति म्याडम एवं समस्त राङ्का स्कुल परिवारको सदस्यगणबाट अनुमति लिँदै म सोझै मेरा एक दुई शब्दहरू यहाँ पस्किन चाहन्छु। वास्तवमा त मेरो नयाँ भन्नु केही छैन। मैले यहाँ आरएल सरकै कुराहरू चाहिँ म यदि भएदेखि चाहिँ कपी पेस्ट गर्न चाहन्छु। समग्रमा समेटेर उहाँले अगाडि नै प्रस्तुत गरिहाल्नुभयो। अनि यहाँ सर म्याडमको विषयमा बेसी भन्नु छैन, किनभने उहाँलाई हामी हृदयमा राख्छौँ। सर, तपाईँ हाम्रो छेउको छिमेकी सहित एउटा गार्जेन भएर हामीलाई अगाडि पनि मार्गदर्शन गरिदिनुहुन्छ भन्ने एउटा अपेक्षा राखेको छौँ हामीले। र त्यस कारणले गर्दा विदाईलाई विदाई सोझै नभनेर अझै एउटा हाम्रो त के भने एउटा भावनात्मक रूपमा हामी अगाडि बढ्नु छ। तपाईँहरू हाम्रो मार्गदर्शक भएर हामीलाई अगाडि बढाउनु छ। संस्थानलाई पनि यसरी भन्नु भने सरले मलाई जीवनमा धेरै सहयोग पुर्याउनु भएको छ। मलाई भन्नाले एउटा प्रिन्सिपलले कसो गर्नुपर्छ भनेर सोझै मलाई भन्नुहुन्थ्यो, यस्तो यस्तो गर्नुपर्छ है। उहाँको जीवनको अनुभव र अनुभूतिहरू उहाँले हामीलाई पस्केर दिनुभएको छ। र म चाहन्छु अझै पनि हामी एउटा सौहार्द वातावरणमा अगाडि यसरी बढ्नेछौँ। र म्याडमले भन्नुहुँदै थियो अघि, कतै काहीँ मैले बिराएँ भने, कतै कसैलाई लाग्यो भने भनेर, त्यस्तो कदाचित यो हाम्रो फ्यामिलीमा भएन। तपाईँले त कसैलाई मन दुखाउने कुरै आएन वास्तवमा भन्नु भने है। र एउटा शिक्षकले यदि कसैलाई त्यसो भन्यो भने बिजाउने कुरा होइन, त्यो त्यस्तो केही हुँदैन। तथापि हामीले पनि कतै त्यस्तो बिरायौँ भने समग्र यहाँ हाम्रो स्कुल परिवारबाट म एकदम त्यो कुरा छैन भन्नु मैले त्यस्तो केही छैन, तर पनि मलाई लाग्छ त्यो। र यहाँ नानीहरू जसरी आउनुभयो, शिक्षक शिक्षिकाहरू सम्पूर्ण यहाँ 100% आउनुभयो आज र यसरी हामी भेटघाट गऱ्यौँ कोरोना कालमा पनि। र तपाईँहरूलाई हाम्रो यही एउटा उपहार हो, अरू बेसी केही दिन हामीले सक्यौँ। र आउने भविष्यमा यहाँहरूको जीवन अझै सम्पन्न होस् भन्ने कामना राख्न चाहन्छौँ। हामी तपाईँहरूको दीर्घायुको कामना राख्छौँ। एउटा शान्तिमय जीवन अगाडि यापन गर्नुहुनेछ यहाँहरूले र हामी सँगै अगाडि बढ्नेछौँ। र यो कार्यक्रमलाई यतिसम्म ल्याउनलाई हाम्रा शिक्षक शिक्षिकागण र विशेष सांस्कृतिक टोलीका नानीहरू र उहाँलाई मार्गदर्शन गर्ने शिक्षक विशेष इमानुएल सर र हामी सबै अरू पनि जो जो जहाँ जहाँबाट जसरी सहयोग पुर्याउनु भयो, उपस्थित दिनुभयो, तपाईँहरूलाई म स्कुलकै तर्फबाट भनौँ र मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर म्याडम जसले हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै हामी एउटा सँगै बस्ने एउटा परिवार एकछिन भए पनि जमघट गरौँ भनेर यहाँसम्म आउनुभयो। र अगाडि पनि दुई चार कदम अगाडि दुई चार घन्टासम्म हामीसँग बसिदिनुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई म आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम पूर्वार्धको कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।